दर्शक महानुभाव नमस्कार। नेपाली नेता न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण नेताहरूका अपडेट लिएर तपाईँहरूमाझ फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। देशभरका विभिन्न समसामयिक राजनैतिक घटनाक्रम, राजसभाको बहुमुखी कार्यक्रममा को को सहभागी भए, बालेन शाह र रवि लामिछाने बीच के तिक्तता साँच्चै आएको हो त? पूर्व राजा ज्ञानेन्द्र शाहको अर्कै पाराले देशमा फेरि अर्को विग्रहको सङ्केत। नेकपा एमाले किन गरेन आत्मसमीक्षा? ओली नेतृत्व हटाउनु पर्ने योगेश भट्टराई पक्षहरूको मागले कतिको प्राथमिकता पाउला, यसबारेमा परिचय जानकारी। समानुपातिक सांसदको प्रमाणपत्र भोलि 5 गते निर्वाचन आयोगले बुझाउने, लगत्तै राष्ट्रपति समक्ष पनि बुझाउने र सरकार गठनको प्रक्रिया अगाडि बढ्ने तयारी। रवि लामिछानेको मुद्दाबारे महत्त्वपूर्ण अपडेट आजको समाचारमा रहनेछ। अब हेर्नुहोस् पुरा। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। 12 वर्ष अघि चुनावबाट नै नेकपा एमाले नेतृत्वमा अभूतपूर्व उदायका ओलीको दुखद ओह्रालो यात्रा। अहंकार, दम्भ र दबाब दिन सक्ने स्वभाव देखाएर आलोचित हुँदै गर्दा 21 फागुनको निर्वाचनमा झापा 5मा सर्वनाक पराजय भोगेका एमाले अध्यक्ष केपी शर्मा ओलीको दुखद ओह्रालो यात्रा सुरु भएको छ। उनी राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका वरिष्ठ नेता बालेन शाहसँग लगभग 50,000 मतान्तरमा पराजित भए। यो उनको नैतिक र राजनीतिक रूपमा अशोचनीय पराजय हो। झापा 5 ओलीको अभिजित निर्वाचन क्षेत्र मानिन्थ्यो। सोही निर्वाचन क्षेत्रमा उनलाई लज्जास्पद हार बेहोर्न लेखेको स्पष्ट भएको छ। नेकपा एमालेमा तत्कालीन महासचिव माधव कुमार नेपालको 15 वर्षको शासन र झलनाथ खनालको महासचिव हुँदै एक कार्यकालको अध्यक्ष भएका बेला किनारामा राखिएका ओली निर्वाचनबाट नै नेतृत्वमा उदाएका थिए। नेकपा एमालेभित्र तत्कालीन अवस्थामा प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घ र माओवादीको उदयपछि प्रतिरोधका लागि युथ फोर्स समेत गठनमा उनको भूमिका प्रभावशाली रह्यो। आठौं महाधिवेशनमा अध्यक्ष पदमा पराजित हुँदा पनि उनको मानकका रूपमा नेकपा एमालेका प्रभावशाली नेता भनी टिप्पणी हुने गर्दथे। ओली माओवादीको तीव्र उदय हुँदा त्यसको प्रतिरोध र प्रतिवाद गरी नेकपा एमालेको नेतृत्वमा स्थापित भएका थिए। तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालको सरकार ढलेपछि पुष्पकमल दाहाल प्रचण्ड र झलनाथ खनालको 7वटा गोप्य बुदामा भएको सरकारको उनले तीव्र आलोचना गरी नेकपा एमालेको साख राखेका थिए। उनले झलनाथ खनाल नेतृत्वको सरकारबारे टिप्पणी गर्दै भन्थे, यो सरकार रुखको डालीमा नाचिरहेको छ, अब लामो समयसम्म नाच्न पाउने छैन। यसरी एमाले नेतृत्वमा पुग्नका लागि उनका राजनीतिक कदम सफल हुँदै गएका थिए। ओली नवौं महाधिवेशनमा अध्यक्षको उम्मेद्वार बन्नु अघि नै संसदीय दलको नेतामा निर्वाचित भएका हुन्। तत्कालीन अध्यक्ष रहेका झलनाथ खनाललाई पराजित गरी नेतृत्वमा अभूतपूर्व रूपमा उदाएका उनी भृकुटी मण्डपमा भएको महाधिवेशनमा माधव कुमार नेपाललाई पराजित गरी अध्यक्षमा निर्वाचित भएका थिए। त्यसबेला मृगौला प्रत्यारोपण पछिको फङ्गल इन्फेक्सन भई थाइल्यान्डमा उपचार गरी फर्किएका ओलीको स्वास्थ्यबारे गरिएका कतिपय टिप्पणीका कारण पनि नेपाल अध्यक्षमा निर्वाचित हुन सकेका थिएनन्। भावनात्मक समर्थन समेत पाएका केपी ओलीबारेको टिप्पणी सम्झिएकी उनकी पत्नी राधिका शाक्यले कुनै बेला भनेकी थिइन्, अब अस्वस्थ मानिसलाई नेतृत्व दिन हुँदैन भन्ने माधव कुमार नेपालहरूको कुराकानीले चित्त दुखेको थियो, तर त्यस्तो अवस्थामा पनि बाँच्नुभयो, काम गर्नुभयो। नेकपा एमालेको उतार चढावको नेतृत्व गरेका ओली दशौं महाधिवेशनमा पनि अध्यक्षमा निर्वाचित हुन उनको लोकप्रियताले काम गरेको थियो। 2072 सालको नाकाबन्दीमा अडान लिएका कारण ख्याति कमाएर नेकपा एमाले नेतृत्वमा कायम रहेका ओलीले शासनमा लामो समयसम्म रहनका लागि विधान नै मिच्ने पद्धतिमा तानशाही व्यवहार लागू गर्न थालेपछि राजनीतिक स्खलन हुन सुरु भएको बताउँछन् कतिपय जानकारहरू। प्रणालीलाई मिचेपछि त्यसको परिणाम भोग्नुपर्ने थियो। जेनजी विद्रोहको सम्बोधन भएन अनि भाग्नुपर्ने अवस्था आयो। नेकपा एमालेका एक पूर्व पदाधिकारी नेताले हामीलाई जानकारी दिए, यो अहंकार र पार्टीको नीति र विधिलाई थितिमा नराख्दाको यति ठूलो परिणाम नेकपा एमाले भोग्दैछ। कतिपय नेताले ओलीले अहिले राजीनामा दिएर नेकपा एमाले जोगाउनका लागि योगदान गर्नुपर्ने बताइरहेका छन्। सार्वजनिक कार्यक्रममा नै नेकपा एमाले उपमहासचिव योगेश भट्टराईले पनि यस्तो मत राखेका छन्। उहाँले योगदान गरेको रूपमा इतिहासमा स्मरण हुने गरी अहिले पार्टीबाट बहिर्गमन हुँदा राम्रो हुनेछ, भट्टराईले भनेका छन्। यसो हुँदा नेकपा एमाले हाँक्ने अरूले नै यसलाई जोगाएर लैजानेछ। यदि ओली नै सत्तामा, ओली नै नेतृत्वमा रहिरहे नेकपा एमालेको नाम निशान नरहने र इतिहासको पानाको कुनै मात्रै नेकपा एमालेको नाम हुने बताएका छन्। यतिखेर ओलीकी दम्भ, अहंकार र घमण्ड कारण उनकै आसेपासेका बलिको स्थिति नभएका कारण पनि नेकपा एमालेको यसपालि सर्वनाक हार र हरिबिजोग भएको नेकपा एमालेका नेताहरूले बताउने गरेका छन्। जसले गर्दा पनि नेकपा एमाले अध्यक्ष ओलीले तुरुन्तै मार्ग प्रशस्त गरेर नेतृत्व हस्तान्तरण गर्नुपर्ने यतिखेर चारैतिरबाट आवाज उठिरहेको छ। तर यो आवाजमा पनि ओलीले सुनेको नसुने गरेका छन्, अझ उल्टै हुङ्कार र अहंकार देखाउँदै आइरहेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री सुशीला कार्कीको प्रशंसा गरेका छन्। बुधबार बिहान प्रचण्ड पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, नारायण काजी श्रेष्ठ, वर्षमान पुन लगायतका नेताहरू प्रधानमन्त्री सुशीला कार्कीको निमन्त्रणमा प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुगेका थिए। भेटमा प्रतिनिधि सभाको निर्वाचन र समसामयिक राजनीतिक विषयमा पनि छलफल भएको थियो। प्रधानमन्त्रीको सचिवालयका अनुसार प्रधानमन्त्री सुशीला कार्कीले नेताहरूसँग भनेकी छन्, तपाईँहरूले निर्वाचनमा भाग लिइदिनुभयो, यो निर्वाचनको पक्षमा वातावरण बनाउनु भयो र मुलुकलाई शान्तिपूर्ण र लोकतान्त्रिक विधिबाट निकास दिन सहयोगी भूमिका खेल्नुभयो, यसका निम्ति हजुरलाई धन्यवाद। साथै प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचनमा विजयी भएका नेताहरूलाई बधाई दिन् र अन्य नेताहरूलाई अर्को पटकका लागि शुभकामना समेत दिएकी छन्। नेकपाका नेताहरूले पनि प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा निर्वाचन सम्पन्न भई देशले निकास पाएको भन्दै बधाई दिएका थिए। संयोजक प्रचण्डले भनेका छन्, यो निर्वाचन नभएको भए मुलुक अर्को ठूलो दुर्घटनामा जान सक्थ्यो। यसमा जुन साहस र मेहनतका साथ तपाईँले काम गर्नुभयो यो निकै महत्त्वपूर्ण र प्रशंसा गर्न लायक नै छ। सुरुकै दिनदेखि आफू र आफ्नो पार्टी निर्वाचनको पक्षमा उभिएको पनि प्रचण्डले बताएका छन्। हामीले सुरुबाटै निर्वाचनको विकल्प छैन भनेर उभिएका हौँ। यीबाट केही नभनी निर्वाचन हुनुपर्छ भन्ने त्यतिबेला हामी मात्रै थियौँ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले कार्की प्रधानमन्त्री बन्ने अवस्थाको स्मरण गरेका छन्। प्रधानमन्त्रीमा सुशीला कार्की आउने भन्ने सुनेको दिन नै निकै राहतको महसुस भएको थियो, तर पछि तपाईँले नआउने भन्नुभयो भन्ने समाचार पनि आयो। त्यस कुराले हामी सबै आत्तिएका थियौँ। तपाईँ आइदिएपछि संविधान बाँच्छ, व्यवस्था जोगिन्छ र अवस्था सम्हालिन्छ भन्ने विश्वास हामीलाई थियो। अस्तव्यस्त अवस्थामा सम्हालेर 6 महिनाभित्रै चुनाव गराउने कार्य निकै चुनौतीपूर्ण भए पनि प्रधानमन्त्री सुशीला कार्कीको छवि, इमान र दृढताका कारण सम्पन्न निर्वाचन भएकोमा खुसी व्यक्त गरेको माधव कुमार नेपालले बताएका छन्। तर माधव कुमार नेपालले रौतहटबाट निर्वाचन हारे तापनि यो संविधान बचेकोमा आफू खुसी भएको बताएका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राजसभा सरकारले जेनजी आन्दोलनबारे दोषीमाथि गर्ला त कारबाही, आफ्नै सांसदको हकमा के हुन्छ? गौरीबहादुर कार्की नेतृत्वको जेनजी आन्दोलन जाँचबुझ आयोगले तयार पारेको प्रतिवेदन सार्वजनिक होला? आम रूपमा प्रश्न उठिरहेको बेला कार्यान्वयनको चुनौती भने थप बढ्ने देखिन्छ। प्रतिवेदनले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका केही सांसद सहित तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक सहित प्रहरी अधिकारीलाई गरेको कारबाही सिफारिस नै सर्वमान्य सिद्धान्तभित्र पर्ला प्रश्नहरू व्यापक रूपमा उठ्न थालेका छन्। भदौ 23 को जेनजी आन्दोलन र भदौ 24 को विध्वंसलाई छुट्याएर प्रतिवेदनले मेहेन ढङ्गले काम गर्नुको सट्टा स्टन्टबाजी गर्दा प्रतिवेदनको विषय नै कता कता बरालिन पुगेको आरोप लागिरहेको छ। यस्तोमा आयोगले कारबाही सिफारिस गरेका पात्रहरू छन् तत्कालीन प्रधानमन्त्री केपी ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, प्रहरी प्रमुख चन्द्रकुबेर खापुङ सहित सशस्त्र प्रहरीका प्रमुख समेत यही सूचीमा समावेश भएको दावी गर्ने गरिन्छ। यति मात्रै नभई अहिले प्रहरी नेतृत्वमा रहेका दानबहादुर कार्कीमाथि पनि कारबाहीको सिफारिस गरिएको हल्ला र चर्चा चलिरहेको छ। तर छानबिन आयोगको प्रतिवेदन लुकाउँदा यसले थप संशय र डर पैदा गरिदिएको छ। कार्यान्वयनमा के छन् चुनौती, यसबारेमा जानौँ। प्रतिवेदनको कारबाही सिफारिस गरेका व्यक्तिहरू संसद भवन जलाउन उक्साउने, जेनजी आन्दोलनमा स्वयंभी बनेर आफै प्रमुखकर्ता बनेर आन्दोलन भड्काउने, सिंहदरबारदेखि सर्वोच्च र निजी सम्पत्तिमा लुटपाट तथा आगजनी गर्नेहरू कारबाहीको दायरामा आउलान् कि तत्कालीन सरकारका पदाधिकारीले मात्रै कारबाही गर्दा हुन्छ? प्रश्नहरू व्यापक देखिन्छन्। केहीले त राजसभाबाट अहिले सांसद बनेका 9 जना भन्दा बढी नै कारबाही सिफारिसमा परेका छन् समेत भन्ने गरेका छन्। यस्तो स्थितिमा राजसभा सरकारले कारबाही गर्नु अघि प्रतिवेदन सार्वजनिक गर्छ वा प्रतिवेदन लुकाएर कारबाही सिफारिसका केही अंश मात्रै काम गर्छ, यो भने हेर्न बाँकी छ। तर प्रतिवेदन कार्यान्वयन गर्दा सरकारले सतर्कता र सचेतना अपनाउन सकेन भने यसले पनि द्वन्द्व सिर्जना गर्ने खतरा देखिएको छ। जेनजी आन्दोलनबारे तयार भएको प्रतिवेदन सरकारको कोर्टमा छ। अन्तरिम सरकारले नै प्रतिवेदन सार्वजनिक गर्ने अपेक्षाका बीच अब रासपाको सरकार बन्ने दिन समेत छोटो बन्दै गएकाले अन्तरिम सरकारले प्रतिवेदन सार्वजनिक गर्ने स्थिति देखिँदैन। यस्तोमा रासपा सरकारले उठाउँदै आएको सुशासनको मुद्दा र नारालाई प्रतिवेदन सार्वजनिक गर्ने नगर्ने विषयबाटै धेरै कुरा खुल्नेछ। तर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एपस्टिन प्रकरणलाई लुकाउन इरान युद्धमा अमेरिकालाई अघि बढाएको आरोप लागिरहेको छ। एपस्टिन प्रकरणमा ट्रम्पको नाम समेत उल्लेख्य मात्रामा भेटिन्छ। यही फाइल सार्वजनिक गर्ने र कारवाही प्रक्रिया अगाडि बढाउने दावी गरेका ट्रम्पले एपस्टिन प्रकरणमा धेरै पेजहरूमा अक्षर ब्लक गरेर सार्वजनिक गरेका छन्। एपस्टिन प्रकरणले बेलायतमा हंगामा नै मचाइरहेको र अन्य देशमा समेत सङ्कट सिर्जना हुने खतरा बढिरहेको बेला ट्रम्पले युद्धमा देशलाई नै होमिदिएपछि एपस्टिन प्रकरण सेलाउने विश्वास गरेको आरोप लाग्ने गर्छ। त्यस्तै रासोपा सरकारले पनि यही युद्धका कारण आर्थिक समृद्ध जस्ता अन्य विषयहरूलाई देखाएर कार्की आयोगको प्रतिवेदन लुकाउला कि भन्ने डर र संशय देखिन्छ। यद्यपि पारदर्शिता र सुशासनको आवाज उठाएको रासोपा सरकारले यस्तो प्रणालीमा विश्वास गर्न थाले सङ्कट सिर्जना हुने विश्लेषण भइराखेको छ। गौरीबहादुर कार्की नेतृत्वको जाँच आयोगले तयार।